कृषि विकास ब्याङ्कको कर्मचारीको रूपमा सरह भएर मुख्य कार्यालय काठमाडौँ आएँ। त्यहाँ मलाई कार्यालयले एउटा जिम्मा दिएको थियो, समष्टि पत्रिकाको सम्पादक हुने। एउटा शाखा अधिकृत स्तरको कर्मचारीलाई एउटा साहित्यिक पत्रिकाको सम्पादक बनाइएको थियो। त्यो मेरो काठमाडौँका नयाँ पुराना साहित्यिक साथीहरूसँग भेट्न पाउने एउटा मञ्च बनेको थियो र त्यही सिलसिलामा नियमित रूपमा अमरजीसँग मेरो भेट हुन्थ्यो, आइरहनुहुन्थ्यो, कहिले म बोलाउँथेँ इत्यादि कुरा। त्यही सिलसिलामै झन्डै 65 सालतिर हामीले एउटा प्रोजेक्ट गऱ्यौँ। त्यो जिटिजेडको प्रोजेक्ट थियो, टाउन राइटिङ। र जिटिजेडले नेपालमा एउटा प्रयोग गरेको थियो, जुन जर्मनीमा 1974देखि प्रयोग भइरहेको कुरा रहेछ। नेपालमा पहिलोपल्ट प्रयोग गरौँ टाउन राइटरको। 5वटा सिटीमा, 5वटा सहरमा लेखकहरूले 2 महिनासम्म बसेर साहित्यिक कृति लेख्ने। त्यसमा भक्तपुरमा म थिएँ, परेँ, मैले टुँडाल किताब लेखेँ। अमरजीले नेपालगञ्जमा गएर पानीको घाम लेख्नुभयो। सीमा आवासले धरानमा बसेर टापुका स्वरहरू, भीष्म उप्रेतीले बुटवलमा बसेर तिनाउ नदीको किनारमा भन्ने, प्रकाश आङदमेले एउटा अर्को नाटक, यसरी 5वटा किताबहरू लेखिएको थियो। त्यसरी एउटा प्रोजेक्टमा हामी थियौँ। पछि उहाँको त्यो पहिलो किताब हो, छापिएकै पहिलो किताब पानीको काम, जसले पद्मश्री पुरस्कार पायो। त्यो एउटा ठुलो उपलब्धि थियो। अमर न्यौपाने एकदम राम्रो कवि, त्योभन्दा राम्रो आर्टिस्ट पनि हो, चित्र बनाउने। अब गीत पनि लेखेको कुरा अघि हामीले सुन्यौँ। बहुआयामिक व्यक्तित्व अमर न्यौपाने। अनि अमरसँगको मेरो भेटघाटको निरन्तरता, हामी एउटै यात्रामा रुस पनि पुग्यौँ। 2014मा हामी रुसमा थियौँ र त्यहाँ भानुभक्तको शालिग हामी दुईजना सँगैले मस्कोमा अनावरण गर्ने मौका पनि पायौँ। 10 दिन सँगै घुम्यौँ। त्यो घुमेको कथा मैले रेड स्क्वायर किताबमा लेखेको पनि छु। या अमर न्यौपानेसँग साहित्यिक व्यक्तिगत अनेक सम्बन्धहरू आइरहेका छन्। पहिलो किताबको विमोचनमा मैले यसै गरी पानीको घाममाथि बोल्ने मौका पाएको थिएँ। आज चौथो किताबमा पनि आइपुग्नु पर्यो। तर यो किताब यति मोटो छ, 380 पेजको किताब छ यो। यो चाहिँ मलाई एकदम छोटो अवधिमा यो किताब प्राप्त भएकोले यो परीक्षामा म धेरै नम्बर ल्याउँदिनँ। त्यो रातभर पढेर जाँच्दियो भने जानेको पनि बिग्रिन्छ। यो त्यस्तो छ, किनभने मैले यसलाई एकदमै हतार हतार गरी अरू अरू काम गर्दै समय छुट्याउँदै 3 दिन लगाएर पढेर अहिले भर्खर 2:30 बजे मात्र मैले अन्तिम पृष्ठ बन्द गरेर आएको हुँ। त्यस्तो हो। अनि आज बिहानै उठ्ने बित्तिकै मैले यसो आकाश हेरेर मन्जुजीलाई भने, मन्जुजी आज बिहानै बिउजिने बित्तिकै सबभन्दा धेरै को खुसी भएको होला भनेको उहाँले दुई तिनवटा तिन चारवटा नाम भन्नुभयो। अनि उहाँको नाम पुगेन। अनि मैले भने अमर न्यौपाने किताब विमोचन हुने भएर भन्नुभयो। होइन, योभन्दा पहिले 3टा किताब विमोचन छन्, यो त नयाँ होइन, के हो त भन्दा आज उग्रेको छ, आज पानी पर्दैन, किनभने छानो नभएको चौतारीमा किताबको विमोचन गर्नुपर्छ। अस्तिको दिन जस्तो झरी परेको अमर न्यौपाने बिहानदेखि नै रुन थाल्नु पर्थ्यो हो कि। अहिले म के सम्झिँदैछु भने बिर्तामोडमा एउटा साहित्य चौतारी भन्ने संस्था हामीले खोल्थ्यौँ। अनि हरेक महिनाको एउटा शनिबार चाहिँ त्यो बिर्तामोड चोकमै एउटा दुर्गा मन्दिर भन्ने ठाउँमा यस्तै खुल्ला ठाउँमा सडक कविताको कार्यक्रम गर्थ्यौँ। डिकमान बिरहीले त्यो कार्यक्रम चलाउनुहुन्थ्यो। अनि एक दिन चाहिँ जब कविता गोष्ठी सुरु भयो, आकाश त एकदम अन्धकार भएर आयो, सबैले पानी पर्ने भयो भने आत्तिए। डिकमानले के भन्नुभयो भने, साथीहरू बसेको ठाउँबाट नहल्लिनुहोस्, केही हुँदैन। जब हामी कविता पढ्छौँ यो बादल कहाँ जान्छ कहाँ जान्छ भन्नुभयो। एकछिनपछि त बादलले हरायो। अघि भर्खर यहाँ पानी छिट्याउँदै थियो, बादल त भाग्दैछ। तर यहाँ पानी परे पनि यो पानी सान्दर्भिक किन हुन्छ भने यो गुलाबी उमेरका छोरी यहाँ जुन नायिका छन् तिनलाई पानीमा भिज्न मन लाग्छ मजाले। त्यस्तो पानीमा भिज्न मन लाग्ने किताबको विमोचनमा हामीलाई पनि त भिज्न मन लाग्नुपर्छ। अर्को कुरा पनि भूमिकामा जोड्नु पर्यो, त्यो पनि मन्जुजीसँग जोडिएको कुरा हो। मैले घरिघरि उहाँको नाम भनेर विज्ञापन गरेको होइन, भन्नै पर्यो यहाँ। त्यो चाहिँ के भने उहाँले पुरा पढेको छैन यो, उहाँले 13 र 14 वर्षको दुईटा च्याप्टर पढेको छ। अनि मैले यो पढ्नुपर्ने भनेपछि उहाँले के भन्नुभयो अरे, 60 वर्षको कुन उमेरमा पुग्छ? असमानी। म त अस्ति भर्खरै साउन 2 गतेदेखि 60 वर्ष लागेँ। अमरजीको भनाइअनुसार म असमानी उमेरमा पुगेँ। उहाँका 7वटा उमेरका छन्, गुलाबी उमेर, मखमली उमेर, यस्तै के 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 भन्दै 60 वर्षको भएपछि असमानी उमेर हुन्छ अरे। म त असमानी उमेरको मान्छे गुलाबी उमेरमा बोल्नु पर्ने छ, यो त मिलेन। अनि त्यसपछि के हुन्छ, त्योभन्दा तल त ल म बैजनीमा रहेछु होइन, बैजनीमा त्यहाँ रहेछु। तर बैजनीको उमेरको मान्छेले गुलाबी उमेरमा बोल्नु पर्यो भने मेरो त यो जुन कपाल देखिन्छ यो जति कालो छ त्यति नै सेतो छ कपाल त। अब फेरि अर्को मसँग बोल्ने मान्छे त के के अधिकारी हो, कसरी यो मिल्छ भनेर मन्जुजीले नै समातेर आज जुगा पनि कालो कपाल पनि कालो। यो त धेरै वर्ष भयो मैले त यो कालो लाउन छोडेको, यो नलाउँ। मेरो त आज त्यहाँ त फेरि रूपै अर्कै हुन्छ, कतिले चिन्दैनन् भनेको होइन, आज चाहिँ लाउने नै दिन हो भनेर उहाँले नै लगाइदिएको हुनाले अब उहाँको बजार पनि आज कमजोर हुन्छ। किनभने यो रमाइलोको लागि हो। किनभने यो किताबको कुरा गर्न आज हामी गम्भीर हुँदैनौँ। अमर न्यौपानेको पहिलो किताबै साह्रै गम्भीर थियो, पानीको घाम, एकदमै तगडा। मदन पुरस्कार त त्यसैले पनि पाउन सक्थ्यो। विचित्र किताब हो त्यो पानीको घाम, नेपालगञ्जको समाजमा लेखिएको। सेतो धरती त सबैले पढेका छौँ, पीडै पीडा, दुःखै दुःख, पीडै पीडा हो। करोडौँ कस्तरी विद्यार्थीको बाल मनोविज्ञान, विद्यार्थीको मनोविज्ञान हो। त्यहाँ यो teen age 13, 14, 15, 16, 17, 18, 19, यो 5 वर्षको 13 वर्षदेखि 19 वर्षसम्मको यो किशोर उमेरको चाहिँ मनोविज्ञान, त्यसमा पनि किशोरीको मनोविज्ञान यसमा बढी आएको छ। नेपाली साहित्यमा बाल साहित्यको एकदमै अभाव थियो, अब थियो भन्नुपर्छ, अहिले अब राम्रै पढ्न पाइन्छ। तर जति बेला हामी साना थियौँ पढ्ने, हामीलाई बाल साहित्य नै थिएन। डाक्टर सञ्जीव उप्रेती त्यहाँ हुनुहुन्छ, हामी सँगसँगै बच्चामा किताब पढ्ने। अङ्ग्रेजीमा उहाँले बाल साहित्यका अङ्ग्रेजीका किताब लिएर आउनुहुन्थ्यो। केटाकेटीहरू कहाँ पिकनिक गएका, के के गरेका दुनियाँभरका। मेरो त अङ्ग्रेजी पढाइ राम्रो थिएन केटाकेटीमा पनि, तर सञ्जीवले पढेर त्यो व्याख्या गरेर सुनाउनुहुन्थ्यो। त त्यस्तो बाल साहित्यको किताब हामीले पढ्दा नेपालीमा थिएन, पछिसम्म नै थिएन। त्यो बाल साहित्यको किताब हामीले पढ्न नपाएकोले गर्दा नेपाली साहित्यको किताबका पाठकहरू, नयाँ पुस्ताका पाठकहरू कम भए। किनभने बच्चैदेखि पढ्ने बानी नै भएन, एकैचोटि ठुलो मान्छेको कथा पढ्नुपर्छ, सानो बच्चाले हुर्केको मान्छेको कथा पढ्नुपर्छ। त्यो समस्या अहिले कलामा के छ भने सानो बच्चाले माया प्रीतिको एकदम ठुल्ठुलो मान्छेको माया प्रीतिको गीतमा नाच्नुपर्छ। 7 वर्षको बच्चाले म छोरी सुन्दरी कसरी भरौँ पानी भनेर नाच्नुपर्छ स्कुलमा। भन्नाले उमेर अनुसारको सङ्गीत, उमेर अनुसारको साहित्य, उमेर अनुसारका चिजहरू चाहिने रहेछ नि त। विकसित मुलुकका विकसित साहित्य मात्रै सबै उमेरका लागि सबै त छ, हाम्रोमा त्यो कमी हो। त किशोरहरूको साहित्य, किशोरहरूको अनुभूति, किशोरहरूका विषयमा लेखेको साहित्यका किताब कति होला नि त भनौँ भने साह्रै कम छैनन् जस्तै लाग्छ, धेरै कम छन्। त यो किताब आएको छ। यो अमर न्यौपानेले एउटा ठुलो रिस्क बेहोरेको यो किताब हो। पहिलो किताबमा नै पद्मश्री पाउने, दोस्रो किताबमा मदन पुरस्कार पाउने लेखकले यो टिनेजका बच्चाहरूको मनोविज्ञानको किताब लेखेको छ। अब यो लेखक क्र्यास पनि पर्न सक्छ, दुर्घटित पनि हुन सक्छ, वा यसले नसोचेको लोकप्रियता पनि प्राप्त गर्न सक्छ। धारमै छ अमर न्यौपाने लेखक, धारमा छ, किनभने अघिल्ला कृतिहरूमा विभिन्न समस्याहरूमाथि उहाँका कलम कुदेका छन्। राजनैतिक, सामाजिक, सांस्कृतिक, भाषिक संवेदनाका अनेक समस्याहरू जुरुक्कै सबै समस्या बोकेर कुदेकोमा यो किताबमा बच्चाको मनोविज्ञान र एउटा 13 वर्षदेखि 19 वर्षसम्मका केटाकेटीको मनमा भर्खर सुरु भएको प्रेमका अनुभूति, आफ्ना शरीरका अङ्गहरूका विकसित अवस्थाहरू, उनीहरूको शरीरमा जसरी जसरी उमेर अनुसार हर्मोनको डेभलपमेन्ट हुँदै जान्छ, हर्मोनको डेभलपमेन्ट सँगसँगै उनीहरूको मनमा आउने अनुभव र अनुभूतिहरू, शरीरमा आउने फरकहरू, शरीरमा नयाँ नयाँ अङ्गहरू निर्माण हुँदै जाने, शरीरमा रौँहरू पलाउँदै जाने, आवाज फरक पर्दै जाने, सोचाइ फरक पर्दै जाने, यो प्रकारको एउटा हामी प्रत्येक मान्छे यहाँ भएका सबैले त्यो उमेर पार गरेर यहाँ आइपुगेका छौँ। पार गर्दाखेरि हामीले बोध गर्दै गर्दा बुझ्दै गरेका कुरालाई फेरि सम्झाउने गरी यहाँ लेख्न खोजेर एउटा निकै ठुलो अप्ठ्यारो बाटो, अर्कै खालको बाटो हिँडेको छ। तर एउटा लेखकले सधैँ एउटै शैलीको लेखिरहनुपर्छ भन्ने छैन, एउटै शैलीको गायकले एउटै गीत गाउनुपर्छ भन्ने छैन, होइन? कहिलेकाहीँ कलाकारहरूले पनि आफ्नो आफ्नो अभिनय चेन्ज गर्नुपर्छ। जस्तो कि दीपक छेत्री। दीपक छेत्री नेपाली फिल्मको सबभन्दा खतरा गुन्डा, तर झोला कथामा आउँदाखेरि एउटा बुढो अर्कै रोल, दीपक छेत्रीले त्यो रोल गर्न सक्नुहुन्छ भन्ने हामीले सोचेकै थिएन। सबभन्दा सफल कलाकार त्यो त्यस्तो गुन्डाले त्यो बुढोको रोल कसरी गर्न सके? पछि दीपक छेत्रीले एउटा अन्तर्वार्तामा के भन्नुभयो भने, म त यही झोला फिल्म खेल्न पो जन्मेको रहेछु यो फिल्म क्षेत्रमा, म त्यति सन्तुष्ट छु भन्नुभयो। कहिलेकाहीँ कलाकारले, लेखकले, साहित्यकारले विभिन्न बाटाहरू हिँड्दै गयो भने फरक फरक लेखिन्छ। म शरणार्थी लेख्ने, झोला कथा लेख्ने, राधा किताब लेख्ने मान्छेले टुणाल पनि त लेखेने, फरक खालको। त्यसैले यो किताबमा अमरजीले अचम्मको कुरा लेख्नु भएको छ। अघि उहाँले जुन पढ्नु भएको छ, सूत्रधार नै समय छ यो उपन्यासको। उपन्यासको सूत्रधार समय छ। समयले भन्दैछ, मेरो त फर्किने बाटै हुँदैन, एकहोरो जाने हुँ। समयले उसलाई उमेर अनुसार समयले हरेक ठाउँमा बोलेको छ। र उपन्यासको अर्को सूत्रधार एउटा शिक्षक छ, जसले विद्यार्थीलाई के भन्दैछ भने, तिमी आफ्नो उमेर लेख, आफ्नो गुलाबी उमेर लेख, आफ्ना अनुभूतिहरू लेख भनेर एउटा शिक्षकले भनेको छ। उसले मानेकै छैनन्, तर शिक्षकले भनेको छ, लेख्दै जाऊ तिमीले अहिले लेखेनौ भने पछि तिमी लेख्न सक्दैनौ। पछि जब तिमीमा धेरै उमेरहरू बढ्दै गएपछि जब अनुभव र बुद्धिहरू बढ्दै जान्छ, त्यसपछि लेख्न मन लाग्ने कुरा पनि लेख्ने आँटहरू हराउँछ, लेख्ने क्षमताहरू हराउँछ, धेरै नलेख्ने कुराहरू जीवनमा आउन थाल्छन्।